उक्त समय बोल्न माननीय निर्मला लिम्बूलाई म समय दिन्छु। समय 10 मिनट। बस्नु मानेजी, एउटा उसमा बस्नुपर्छ। बस्नुहोस् मानेजी, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। यो
प्रतिनिधिहरूको आवाज चाहिँ यहाँ भेन्टिलेट हुने ठाउँ हो। त्यसो हुँदाखेरि यसमा एकछिन झुकाएर के प्रक्रियामा एकछिन झुक्याएर यसो गरेर त्यो चाहिँ त्यसलाई चाहिँ अगाडि जाने कुरा होइन यो। त्यसो हुँदाखेरि अब कुरा नदोहोऱ्याउँ। तपाईँ आफ्नो तरिकाले जाने भने आफ्नो तरिकाले जानुहोस्, हामी आफ्नो तरिकाले जान्छौँ, कुरा क्लियर छ। धन्यवाद।
हस् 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 मानेजी, अब धेरै दोहोरो यो छलफल पनि नगरौँ। यहाँले उठाउनुभएका कुराहरूमा ध्यान पुगेको छ। मैले आफ्नो तर्फबाट जाने कुनै सोच बनाएको पनि छैन र यो टेक्ने भनेको फेरि प्रदेश सभा नियमावली नै हो। योभन्दा बाहिर गएर सभामुखले सदन चलाउन सक्दैन। छलफल नगरौँ मान्यजी, बसो, छलफल नगरौँ। तपाईँहरू कुरा सुनिसकेको छ। ठिक छ, ठिक छ त सुने त मैले सुने। त्यसो हुँदा अब ठिक छ, नमान्न त पाउनुहुन्छ। त्यसो हुँदा अब यसमा धेरै बहस गर्ने छलफल गर्ने कुरा भन्दा पनि अब मैले एउटा कार्यसूची तयार गरेको छ, मैले भने पनि सकेँ। यसलाई अब फेरि संशोधन गर्ने हो भने कुन नियम कुन ऐन नियमावलीको कति दफा त्यसलाई टेकेरै गर्नुपर्ने हुन्छ। त्यसो हुँदा त्यतापट्टि छलफल नगरौँ। अब मैले यो कार्यक्रमलाई अगाडि बढाएँ। मैले जनता समाजवादी पार्टी संसदीय दलको पत्रबाट विशेष समयको माग भएको छ। उक्त समयमा बोल्न माननीय निर्मला लिम्बूलाई म समय दिन्छु। समय 10 मिनट। बस्नु मानेजी, एउटा उसमा बस्नुपर्छ। बस्नुहोस् मानेजी, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। यो
संशोधन हाल्न नपाउने, जे पनि के अरे कार्यान्वयन हुन्छ भन्ने हुन्छ यहाँ।
संशोधन हाल्न रोकेको छैन मानेजी। यहाँले संशोधनै ल्याउनु भएन, यहाँले संशोधनै ल्याउनु भएन। नल्याएपछि सभामुखले संशोधन ल्याऊ भन्नु पर्दैन। हाम्रो प्रदेश सभा नियमावलीमा संशोधन ल्याउने स्पष्ट छ, यहाँले ल्याउनु भएन।
अघिल्लो वर्ष के भनेर दिनुभयो?
त्यति पनि त्यति आन्दोलन उठेको छैन सभामुख महोदय।
सेड्युल सेड्युल किन आएन?
त्यति उठेको छ भने त्यतिको ठुला दलहरू बसेको छैन।
तपाईँ कर्मचारीले बनाएको सभामुखको काम होइन यो चाहिँ के अरे सदन चलाउने।
समझदारी पनि हरेक हुन्छ। गल्ती गरेपछि सच्याउने मौका पाइन्छ, सच्याउनु पर्छ।
कर्मचारीले के हुन्छ त्यही हुन्छ। होइन, सेड्युल किन आएन त? संशोधनको सेड्युल किन आएन? अघिल्लो वर्ष किन आयो?
8 वर्ष कुन ऐन, 8 वर्ष अगाडिसम्म चाहिँ कुन ऐन टेकेर संशोधनको समय आयो?
अभ्यास छैन एउटा कुरा हुन्छ नि त। हो, त्यो भन्नुहोस्। हामी मान्छे हामी मान्छे
अहिले परिवर्तन गर्नु, अहिले नयाँमा चाहिँ बढ्नु ठिकै छ।
होइन, अर्कोलाई सभामुखले यसरी बोल्न सक्नु पर्ने। सदनमा विपक्षी दल उभिएर चाहिँ आफ्नो विरोध जनाइराखेको छ, जम्मा जम्मै विरोध जनाइराखेको छ, जबरजस्ती संसद चलाउन खोज्ने।
आजका दिनसम्म कुनै पनि विषयमा यो ढङ्गको हामीले असहमति प्रतिवाद गर्नु परेको थिएन। आज पनि के भने त्यसलाई संशोधनको समयमा होइन, कम्तीमा पनि बहुमतले मात्रै पारित गरिएको भन्ने कुरा घोषणा गर्नुको लागि पनि हिजो हामीले के भने पास सर्वसम्मतिले भयो भन्दा भन्दै हामीले अब्जेक्सन गरेको, सजिलो उपायहरू सिकाउँदा पनि नगरिसकेपछि यो त तरिकै भएन नि।
होइन, यो सभाको प्रमुख तपाईँ हो कि तपाईँको सचिव हो? पहिलो कुरो त्यो भन्नुहोस्।
सभामुख हो, सभामुख हो।
हुनुहुन्न त्यो, त्यही भएर सायद यो अभ्यास थाहा छैन उहाँलाई।
होइन होइन मानजी, यो सचिवजीले गरेको कुराले होइन, सभामुखले यो निर्णय गर्ने। यो कार्यव्यवस्थामा राखेर कार्यव्यवस्था सुन्नु न, कार्यव्यवस्थाको मान्यजीहरू ठन्डा भएर कुरा गरौँ। सभा हामी सबैले चलाउने हो। कार्यव्यवस्था परमार समितिमा 1 2 के अरे 11 10 11 12 छलफल गर्ने भन्ने राखेर अनि यो हामीले चाहिँ प्रदेश सभा नियमावली पल्टाएकै पनि हो। अब मान्यजीहरूले आफै पनि तपाईँको संशोधनको समय कहिले हो के हो भनेर सचिवालयमा सम्पर्क गरे भए नराम्रो हुने थिएन। हामीले के सोच्यौँ भने अब आफै चाहिँ उहाँहरूले संशोधन राख्नुहुन्छ भन्ने ठान्यौँ।
अनौपचारिक पनि जानकारी गराउनु परेको 11 गते
लज्जाको कुरा हो सभामुखज्यूलाई आफूलाई 8 वर्षको।
तपाईँले संशोधनको कुरा गर्नुभएछ, तर अनौपचारिक पनि हामीले कुरा जानकारी किन त्यसरी लुकाइयो? 10 गते किन गाइएन?
बिहान 8:30 बजी भनेर तपाईँले
मिटिङ अगाडिको कार्य परामर्श बैठकमा निर्णय भएको कुराले समेत क्यान्सल भएको भन्ने जानकारी गराउनु भएन। मैले यो पनि गरेको छु सभामुखज्यू, सत्य जहिले सत्य हुन्छ अनि विरोधी पक्षको गरेर यहाँ छल कपट गरेर विभेद गर्ने र निरङ्कुशता गर्ने युगै
चलाउनु कसरी चलाउनुहुन्छ ल हेरौँ। पुरा लोकतान्त्रिक बिना बसेको छैन अहिलेको यो जेनजेड।
यस्तै घमण्ड र यस्तै दम्बले
त्यस्तै घमण्ड दम्बको कारण
बिचरा निर्दोष युवा भाइ बहिनीहरू
पास हुन्छ, प्रोसेसिङ पास हो, त्यति मात्र हाम्रो, अरू कुरा केही छैन। हामीले पास
कोही बेला सूचना गीता यसपालि सूचना हुँदैन है।
जायज कुरा किन अल्पमतको प्रतिपक्षको चाहिँ सुनै हुँदैन भने प्रतिपक्ष अल्पमतको
प्रतिपक्षको सुनवाई नभए होइन, प्रतिपक्षको सुनवाई नभएको होइन मान्यजी। आज बिहान पनि कार्यव्यवस्था परामर्श समितिमा व्यापक रूपमा छलफल गरियो। यहाँलाई पनि माननीय निर्मला लिम्बूजीलाई पनि कार्यव्यवस्थामा बोलाएकै थियो। अब उहाँ आउनु भएन, अब आउनु भएन भने त्यसको के गर्न सकिन्छ? बाकायदा हामीले निम्तो गरेकै थियो, बोलाएकै थियो छलफल गर्न भनेर। त्यसो हुँदाहुँदी यहाँहरूलाई बाइपास गरेर जाउँ भन्ने खालको सभामुखको नियत पनि होइन, गरेको पनि छैन। हिजो पनि यो कुराहरूमा हुन्छ अथवा हुन्न भन्नुहोस् भनेर भन्यो। अब हुन्न भन्ने आवाजै नआएपछि अनि त्यसलाई बहुमतले भनेर मैले कसरी निर्णय गर्न सक्छु त? कुन दफामा टेकेर गर्न सक्छु? सेड्युल ल्याउनु पर्दैन मान्यज्यू। कार्यव्यवस्थाले यो कुरामा सेड्युलले भनेको छैन। यो हाम्रो प्रदेशसभा नियमावलीले यो व्यवस्थामा होला, 8 वर्ष अगाडिदेखि चलो होला, तर यो प्रदेशसभा नियमावलीले सेड्युलले भनेको छैन। अरू अरू ऐनहरू पास गर्दा, आर्थिक विधेयकहरू पास गर्दा चाहिँ सेड्युलले भनेको छ, यसमा चाहिँ सेड्युलले भनेको छैन। खुसी चलाएकै छैन, के गर्ने अब? के अरे माइक दिनुहोस् उहाँ गीता तिमसिनाजीलाई माइक दिनुहोस्।
अरू बेला बोल्दाखेरि नभएको त्यो मिलेन हटाइदिनुहोस् भनेर के अरे रेकर्डमा भन्नुहुन्छ, के चाहिँ हटाएर त्यो संशोधन के हुन्छ?
माननीय सभामुखज्यू, हाम्रै प्रदेश सञ्चालन नियमावलीको नियम 38 को उपनियम 3 लाई सभामुखज्यूको भाषामा स्पष्ट पढेर सुनाइदिनु हुन आग्रह गर्न चाहन्छु।
पानी के भन्नुभयो?
38 को नियम 38 को उपनियम 3 को वाचन गरेर राम्रो हजुरले हजुरको भाषामा व्याख्या गरिदिन आग्रह गर्न चाहन्छु।
ठिक छ, ठिक छ। 38को 3मा के भनेको छ भने उपनियम 2 बमोजिम मुख्यमन्त्री वा मन्त्रीले जवाब दिएपछि छलफल समाप्त हुनेछ र पेश भएका संशोधनहरूमाथि निर्णय भएपछि सभामुखले प्रस्तावलाई निर्णयात्मक बैठकमा प्रस्तुत गर्नेछ भनेको छ। अब यो संशोधनै नआएपछि अनि मैले के चाहिँ तपाईँको पढ्छु? अनि कहिले सभामुखले रोके
कहिले पेस गर्ने हो?
कतिखेर सुन्नुभयो? कति मिनेटमा दिने
हो पेसै भएको छैन त। पेस त 10 गतेदेखि हामीले सुरु गरेपछि 10, 11, 12 जहिले गर्दा पनि हुन्थ्यो नि, जवाब दिनुभन्दा अगाडि।
अब हामीले बोलेका 17 जनाले बोलेका कुराहरू नै हाम्रा संशोधन प्रस्ताव तपाईँको विधिमा जाँदाखेरि।
यसो यसो बोलेकै भरमा।